हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल मिठो पिरो टक्क परेको अमिलो अमिलो तात तातो तोरीको गुन्द्रुक आलु र भटमासको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले तोरीको गुन्द्रुकलाई राम्रोसँग केलाएर लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब चाहिँ मैले हिट अन गरेर एउटा तातो कराईमा सुरुमा चाहिँ भटमासलाई भुट्छु। यो भटमासलाई चाहिँ ठाउँै पछि फरक फरक नामले चिनिँदो रहेछ। कतै कतै चाहिँ भट्ट भन्नुहुँदो रहेछ भने हाम्रोतिर चाहिँ यसलाई भटमास भनेर चिन्छौँ। यसलाई पनि मजाले पड्काउने। यो पटपट बीचमा फुटिसकेपछि यसरी ब्राउन कलर हुन्छ। त्यसपछि एउटा प्लेटमा निकाले। त्यही तातो कराईमा अलिकति तेल तताउने। तेल एकदमै धेरै पनि राख्नु पर्दैन। एक चम्चा जति तेल तातिसकेपछि जिरा फुराउने। जिरा सँगसँगै गुन्द्रुकमा चाहिँ सुकेको खोर्सानी एकदमै सुहाउँछ। अब चाहिँ आलु ओइरिने। आलु सँगसँगै एक चम्चा जति बेसार राखिदिने। बेसार र आलु सँगै भुटिन्छ अनि एकदमै मिठो हुन्छ। बेसारको काँचो स्मेल आउँदैन। आलु पनि एकछिनमा नै भुटिन्छ। अब यो आलुबाट निस्किएको मोइस्चरहरू राम्रोसँग सुकिसकेपछि आलु चाहिँ रातो भएर पाक्छ। गुन्द्रुक राखिसकेपछि चाहिँ आलु अलिक पाक्न गाह्रो हुन्छ। त्यसैले गर्दा सुरुमै आलुलाई पाक्ने गरी भुटिसकेपछि अलिकति प्याज राखिदिने। प्याज सँगसँगै तोरीको गुन्द्रुक राखिदिने। त्यसपछि खलमा कुटेको अदुवा लसुन राखिदिने। अब यसलाई मजाले चलाई चलाई भुट्नुपर्ने हुन्छ। मैले चाहिँ आलु पाकिसकेपछि प्याज लसुन अदुवाको पेस्ट गुन्द्रुक सँगै राखेको हुनाले गुन्द्रुक चाहिँ एकछिनमा नै डढ्न पाउँदैन। यसलाई भुट्दै जाँदा यसको कलर चेन्ज भइसकेपछि राम्रोसँग पाकेको टमाटर राखिदिने। हजुरहरूले 2-3 वटा पनि राख्न सक्नुहुन्छ। आज चाहिँ मैले एउटा लार्ज साइजको टमाटर राखेँ। त्यसपछि स्वाद अनुसार नुन राखेर मजाले चलाउने। अब यो टमाटर पनि राम्रोसँग पाक्नुपर्ने हुन्छ ताकि गुन्द्रुकको झोल एकदमै मिठो हुन्छ। साँच्चै गुन्द्रुक चाहिँ पकाउन जाने भने मासु भन्दा पनि एकदमै मिठो हुन्छ। हजुरहरूले एक चम्चा जति मकैको पिठो राखेर भुट्न पनि सक्नुहुन्छ। मैले अलिकति जिरा धनियाँको धुलो राखिदिएँ। त्यसपछि जिरा धनियाँलाई पनि मजाले चलाई चलाई भुट्ने। यसरी भुट्दा चाहिँ गुन्द्रुकको झोलको स्वाद एकदमै मिठो हुन्छ। अब कतिको तरकारी बनाउने हो त्यो अनुसार सफा खाने पानीलाई राखिदिने। यो बाक्लो बाक्लो बनायो भने पनि मिठो हुन्छ, पातलो बनायो भने पनि मिठो हुन्छ, सुक्खा बनायो भने पनि मिठो हुन्छ। त्यसैले गर्दा हजुरहरूले आफ्नो आवश्यकता अनुसार पानी राखेर मजाले चलाउने अनि भुक्लु भुक्लु उमाल्ने। त्यसपछि अघि भुटेर राखेको भटमासलाई राखिदिने। भनिन्छ नि सालीलाई फकाउनु पर्दैन, गुन्द्रुकलाई पकाउनु पर्दैन भने जस्तै तोरीको गुन्द्रुक चाहिँ भुक्लुक्क उम्लिसकेपछि खाने बेला भइहाल्छ। त्यसैले गर्दा अब मिठो स्वादको लागि हरियो फ्रेस धनियाँ छरिदिने। हजुरहरूसँग हरियो लसुनको पात, हरियो प्याजको पात छ भने त मसिनो गरी काटेर राख्नुभयो भने त झनै मिठो हुन्छ। यदि छैन भने पनि मैले जस्तै यसै गरी बनाउनुहोस्, यसरी पनि असाध्यै नै मिठो हुन्छ। हाम्रोतिर चाहिँ तोरीको गुन्द्रुक सुत्केरीलाई पनि खाना दिने चलन छ। यो स्वास्थ्यको हिसाबले पनि एकदमै राम्रो तरकारी हो। मलाई चाहिँ गुन्द्रुक चाहिँ बाह्रै महिना एकदमै मनपर्छ। विशेष गरी यो जाडोमा चाहिँ तातो गुन्द्रुकको झोल खाँदा असाध्यै नै मिठो हुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला ताकि मैले जति पनि भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ। त्यसपछि हजुरले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि इडेबल क्वेस्ट बाई दुर्गा ढकालमा यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि हजुरहरू सबैजनालाई ह्याप्पी कुकिङ।